सबै छक्का हिजोको शब्द युज गरेको भएर म तपाईँको खुट्टा ढोग्न तयार छु। माफ मागिसकेपछि चाहिँ हाम्रो मिलाप चाहिँ भयो। आज आयुषको बाबुको घरसम्म आइपुगेको छु। Thank you so much, thank you so much Abhishek भाइलाई पनि।
होइन, thank you so much हजुरहरूलाई, thank you so much.
तपाईँको खुट्टा ढोग्न तयार छु, हामीलाई क्षमा गर्नु होला। हजुर,
कति पैसामा त मिलन भएको होइन दुई पक्ष बिचको भन्ने हल्ला छ नि बजारमा।
पैसासँग कहिले पनि तुलना गर्नु हुँदैन एकअर्कामा। सबैभन्दा मान्छेको सम्मान ठुलो हो होइन, इज्जत ठुलो हो होइन। उहाँ त दुवै हुनुहुन्छ, उहाँ नेपाल आइसकेपछि फेरि हामी उहाँसँग कुरा गर्ने भन्ने कुरा पनि भएको छ। सकेसम्म उहाँहरूको दाम्पत्य जीवन राम्रो होस्, मैले चाहिँ आशीर्वाद दिएँ, किन भन्दा हाम्रो चाहिँ आशीर्वाद लाग्छ।
सुनिता दिदी नमस्कार अनि स्वागत छ।
नमस्ते एन्ड thank you.
आराम हुनुहुन्छ?
एकदम गुड, राम्रो छु।
राम्रो हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय त नि?
के हुनु अहिले त घुम्ने खाने यस्तै अफिसको कामले व्यस्त छु।
पछिल्लो समय थियो नि त्यो आयुष अलीजीको विवाद निकै चर्किएको थियो, तपाईँहरू मिल्नु भयो भन्ने पनि हल्ला छ बजारमा, के हो यो?
हजुर, अब मिल्ने त मिल्न परिहाल्छ होइन, किनभने अब त्यसलाई नमिलिकन चाहिँ अब कसो हुन्छ भने सकेसम्म प्रायः मान्छे नेपाली भएपछि नेपालीको एउटा मिल्नुपर्ने जरुरी चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो सुन्नु स्वाभाविक कुरा पनि हो र हो पनि।
साँचो खबर सुनेका हौँ हामीले पक्कै।
सत्य हो, सत्य हो।
के कुरामा मिलन भयो तपाईँहरूको ठ्याक्कै भनिदिनुहोस् त। अब
अब त्यो अस्ति नै पनि अब त्यही नै कुरा हो, जुन मिडियामा जस्तै अहिले जुन सोसियल मिडियामा चाहिँ जसरी नेपालभरि विभिन्न ठाउँमा चाहिँ चर्चा परिचर्चा पाइरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जेन्डरको आधारले गर्दा एउटा हिजरा भन्ने एउटा शब्दबाट चाहिँ यो ठुलो इस्यु भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल ठिक छ नि त, के भएको त भन्ने खालको बुझ्ने क्रममा चाहिँ अनि मान्छे हो, मिस्टेक हुन्छ, किनभने भगवान् त मिस्टेक हुन्छ, भगवान् त आधारबाट भनिसकेपछि त्यो कुरा आधारबाट चाहिँ हामी एकअर्कामा चाहिँ ल ठिक छ नि त, यो कुराहरू अबको पछिको दिनमा चाहिँ यो कुराहरू दोहोरिनु हुँदैन भन्ने खालको भएपछि चाहिँ दुईजनाको चाहिँ एक आपसमा चाहिँ माफ मागिसकेपछि चाहिँ हाम्रो मिलाप चाहिँ भयो।
कसले माग्नुभयो माफी तपाईँहरूसँग?
अब खासै अब भन्नुपर्दा चाहिँ खासै अलिजाले माफ माग्नु पर्ने हो होइन, उहाँ चाहिँ दुवैजना भएको छ। अनि किनभने आयुष अब नेपालमै भएको कारणले गर्दाखेरि उहाँको बिचको दुईजनाको सम्बन्ध त किनभने परिवारसँग छ नि त, त्यो भएको कारणले गर्दा आयुष र आयुषको मामा हुनुहुन्थ्यो अभिषेक बाबु। अनि त्यसपछि हामी उहाँसँग बसेर चाहिँ कुराकानी छलफल गऱ्यौँ र अनि किन चाहिँ यस्तो भयो भन्ने खालको भइसकेपछि चाहिँ तपाईँलाई अलिकति जानकारी इन्फर्मेसन दियौँ। अब यो चाहिँ खास टिकटकमा
ओके, के के भएको थियो भनिदिनुहोस् आज।
चाहिँ खास अब घरेलु कुरा लिएर चाहिँ अभिषेकले जसरी एउटा सोसियल मिडियामा कुरा गरिसकेपछि मम्मीलाई चाहिँ चित्त नबुझेर मम्मीले भन्नुभयो। मम्मीले भनिसकेपछि प्रत्येक व्यक्तिहरू कुनै कुनै टिकटकमा जो चाहिँ एकदम एक्टिभ हुनुहुन्छ विभिन्न व्यक्तित्वहरूले चाहिँ जो टिका टिप्पणीहरू गर्दाखेरि चाहिँ त्यो कुराले गर्दाखेरि अब मम्मी र छोराको बिचमा कुरा गर्दै गर्दाखेरि चाहिँ एलिजासँग चाहिँ जुन कुराहरूलाई जुन उहाँलाई जोडेर कुरा गर्दाखेरि चाहिँ मान्छेलाई जसलाई पनि रिस उठ्छ होइन। किन भन्दाखेरि अब मैले नगरेको कुरामा मलाई जोड्यो भने मलाई पनि रिस उठ्छ, यता तपाईँहरूलाई जोडेर कुरा गऱ्यो भने तपाईँलाई पनि रिस उठ्छ। त्यो हरेक नेपालीलाई त्यो जोडेर कुरा गर्दा नि प्रत्येक मान्छेलाई रिस उठ्छ। त्यो रिस उठिसकेपछि चाहिँ उहाँले त्यो भिडियो बनाउने क्रममा चाहिँ अब अलिकता उहाँले किनभने नेपाली स्पष्ट पनि आउँदैन, किन भन्दाखेरि चाहिँ ऊ नेपाली पनि होइन होइन, अलिक एउटा हिन्दी शब्दहरू बोलिरहेको मान्छे एउटा इङ्ग्लिसको कुराहरू बोलिरहँदाखेरि चाहिँ बोल्दै गर्दाखेरि नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, अङ्कल आन्टी भनिसकेपछि हिजरै भन्ने खालको शब्द आएर चाहिँ त्यो कुरा भएको हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यो कुरामा चाहिँ जेन्डरले छोएको भएर चाहिँ अनि क्षमा चाहन्छु, हामीले गल्ती गऱ्यौँ, आउँदो दिनहरूमा चाहिँ हामी जेन्डरलाई छुँदैनौँ यस्तो कुराहरू, किनभने एलजिबिटिआईको बारेमा मलाई राम्रोसँगले नलेज छ, मलाई थाहा छ भन्ने खालको आयुष भाइले भन्नुभयो। अनि त्यसपछि चाहिँ किनभने सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दा हामी मानव भइसकेपछि मानवता चाहिँ बिर्सिनु हुँदैन भन्ने खालको कुरा चाहिँ भयो।
भनेको आयुषजीले चाहिँ माफी माग्नुभयो, उहाँको प्रेमिका एलिजे चाहिँ अहिले बाहिर हुनुहुन्छ अरे, तपाईँले माफी दिनुभयो,
हजुर हजुर, बाहिर हुनुहुन्छ। अब माफ दिनु ठुलो कुरा हो नि, माफ माग्नु र माफ दिनु ठुलो कुरा हो
तर सम्बन्धित मान्छेले माफी मागेको भए राम्रो हुन्थ्यो नि।
होइन। उहाँ त दुवै हुनुहुन्छ, हामी किनभने आफ्नै देश फर्किनु पर्ने हुन्छ, त्यो भएको कारणले गर्दा उहाँको भिजाको अवधि सकेको भएर चाहिँ उहाँ फर्किनु भएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ नेपाल आइसकेपछि फेरि हामी उहाँसँग कुरा गर्ने भन्ने कुरा पनि भएको छ। तर सकेसम्म यो कुरालाई चाहिँ अब लम्ब्याउनु भन्दा हामीले एकाअर्कामा नेपालीको साइनो र नेपालीको नाता भएर चाहिँ यो कुरालाई चाहिँ हामीले यहाँबाट नै हामीले मेलमिलापमा गएर चाहिँ यो कुरालाई चाहिँ अन्त्य टुङ्ग्याउनु चाहिँ जरुरी देखिन्छ।
तपाईँहरू मिल्नुभयो, राम्रो सकारात्मक पक्ष भयो। एक नेपालीले अर्को नेपालीलाई मौका पनि दिनुपर्छ, मान्छे भन्छ नि गल्ती गर्यो भने एकचोटि अवसर दिनुपर्छ, मौका दिनुपर्छ भनेर राम्रो सन्देश पनि गयो।
हजुर हो
तर यहाँनिर फेरि अर्को प्रश्न उब्जियो नि, कति पैसामा त मिलन भएको होइन दुई पक्ष बिचको भन्ने हल्ला छ नि बजारमा, के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब भन्नेलाई कसैको मुख थुनेर थुन्न सकिन्न होइन। अब मलाई त त्यस्तो पैसा दिएको भए त मलाई काठमाडौँमा घर बनाउँथेँ होइन। त्यो कुरा चाहिँ भ्रममा नपर्नु होला कृपया गरेर नेपाली दाजुभाइहरू होइन। म आफै मेरो आफ्नो समुदाय पनि किन भन्दाखेरि चाहिँ एज अ मैले गल्ती गरेँ भने मैले पहिला सुरुमा माफ माग्ने कि मैले त्यो पैसा दिने त भन्ने कुरा हो। पहिला सुरुमा फर्स्ट प्रायोरिटी हामीले माफ माग्ने हो। माफ मागेन भने अब माफ दिएन भने कानुनी प्रोसेसको कुराहरू हुनसक्छ, किनभने कानुनी प्रावधान छ होइन। अब त्यो पैसाको कुरा चाहिँ अब भन्छ भन्नेलाई चाहिँ अब पैसामा मेलमिलाप गर्यो भन्ने पनि हुनसक्छ, तर भन्नेलाई कसैको पछि लाग्न सकिन्न। किन भन्दाखेरि तपाईँले याद गर्नु होला, तपाईँहरूमा कति पोइन्ट 100मा तपाईँको 50% राइट कुरा गएको छ, 50% कति गलत म्यासेज आएको छ। हिजोलाई हिजो नभने, छक्कालाई छक्का नभने के भन्ने त भन्ने क्वेसन पनि गरिएको छ। कि त तपाईँहरूको आफ्नो जेन्डर आइडेन्टिटी तपाईँहरू आफूले स्वीकार्न सक्नुहुन्न भन्ने खालको क्वेसनहरू पनि छ। हामी त स्वीकार्छौँ मेरो जेन्डर आइडेन्टिटी यो हो भनेर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको सोच सबैको एउटै हुन्छ भन्ने छैन। म इक्जाम्पल एउटा दिन चाहन्छु। हाम्रो घरमा मेरो बाउ र मेरो आमाले जन्म दिएका एउटै सन्तान, एउटै दाई, एउटा दिदी, एउटा भाइहरूको कन्सेप्ट मिल्न सक्दैन, किनभने फरक सोच हुन्छ। मेरो बुवाको सोच फरक हुन्छ, मेरो मम्मीको सोच फरक हुन्छ, किनभने आफ्नो श्रीमान श्रीमतीमा सोच मिल्दैन। त्यो भएको कारणले गर्दा हामी पूर्व पश्चिम उत्तर दक्षिणतिरबाट हामीबाट चाहिँ एउटा काठमाडौँ सहरमा बसेको व्यक्ति, त्योमाथि विभिन्न ठाउँहरूमा बसेको सबैको नेपालीको सोच एउटै हुँदैन। किनभने हाम्रो नेपालीको कल्चर कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले जे सिकायो, हाम्रो पुर्खाले जे सिकायो, हामीले त्यो सिक्दै आउने हो। किनभने एउटा किन भन्दाखेरि चाहिँ प्रत्येकको घरमा हामीलाई हिजरा नभन्ने कोही पनि छैन होइन, छक्का नभन्ने कोही पनि छैन। तर एउटा सोसल मिडियामा आएर सोसल मिडियामा त्यो भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ ऊ टिकटकको एउटा स्टार पनि हो एउटा होइन, एउटा सोसल मिडियामा एउटा राम्रो एउटा छवि बनाइसकेको आयुष र एलिजाको कुरा भयो। त्यो भएको कारणले गर्दाखेरि मान्छेले त्योलाई लियो, त्यो लिइसकेपछि ठुलो इस्यु भयो अनि आम नेपालीलाई नै हिजरा भन्ने खालको कुरा गर्यो। त्यो चाहिँ उहाँले भन्नु खोज्नु भएको अर्थ चाहिँ यो हो कि ताकि प्रत्येकलाई चाहिँ होइन, जसले चाहिँ नराम्रो कमेन्ट गर्यो, जसले चाहिँ उहाँलाई गाली गलोज गर्यो, उहाँहरूलाई भन्न लागेको शब्द हो। तर कतिले नबुझेर चाहिँ यो कुराहरू ठुलो रूप लियो होइन। तर म सकेसम्म चाहिँ यो कुरालाई चाहिँ अब हामी नेपाली हो, हामीले पनि कहिलेकाहीँ गल्ती गर्छौँ, आम नेपालीहरूले गल्ती गर्छौँ, तर गल्ती गरिसकेपछि हामीले माफ मागिसकेपछि माफ दिने पनि त ठुलो कुरा हो नि त होइन। त्यो भएर
भनेको पैसामा तपाईँहरू मिल्नु भएको होइन, बजारमा यो गलत हल्ला भ्रम फैलाइया हो,
होइन त्यो यस्तो हुन्छ किनभने हामीलाई आमा मलाई त त्यसरी पैसा दिएको भए त मलाई कति खुसी भएर नाच्थेँ होला। होइन होइन, त्यस्तो कुराहरू चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब किनभने पैसासँग कहिले पनि तुलना गर्नु हुँदैन एकअर्कामा। सबैभन्दा मान्छेको सम्मान ठुलो हो होइन, इज्जत ठुलो हो। किनभने इज्जत र सम्मानसँग कहिले पनि पैसाको तुलना गर्नु भन्यो भने चाहिँ त्यो चाहिँ भ्रम हो, त्यो मूर्खता पनि हो। त्यो भएको कारणले गर्दाखेरि कसैले रेस्पेक्ट दिन्छ भने हामीले रेस्पेक्ट लिनुपर्छ, कसैलाई हामीले सम्मान गर्छौँ भने उहाँले सम्मान लिनुपर्छ। त्यो भएको कारणले गर्दा एकअर्कामा राम्रो एउटा कनेक्सन भएको भएर चाहिँ हामीलाई एउटा तपाईँलाई सम्मान गर्छु, हामी तपाईँलाई हामीलाई क्षमा गर्नु होला, तपाईँको बरु हामी तपाईँ जे भन्नुहुन्छ हामी गर्न तयार छौँ, हामी तपाईँको खुट्टा ढोग्न तयार छौँ भन्ने खालको कुरा। किन खुट्टा ढोग्नु ठुलो कुरा होइन, किन गल्ती महसुस गर्नु, मैले गल्ती गरेँ दिदी सरी भन्नु नै सधैँ ठुलो कुरा।
गल्ती महसुस गर्नुभयो उहाँले।
सरी भन्ने शब्द यति मिठो छ होइन, तर किन भन्दाखेरि अब त्यो ठुलो क्राइम गरेको होइन, कसैलाई मारेको पनि होइन, कसैलाई हत्या गरेको पनि होइन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा शब्द मात्रै हो। सबै हाम्रो एलजिबिटिआई कम्युनिटी सबै छक्का हिजरा भन्ने पनि होइन, एउटा हिजराको शब्द युज गरेको भएर मात्रै यो कुरालाई चाहिँ एकदम हाइलाइट भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ सकेसम्म चाहिँ हामी नेपाली भएको कारणले गर्दाखेरि मिलेर बस्नु चाहिँ राम्रो। आयुष हामी नेपाली हो नि त होइन, आयुष हाम्रो
कतिले त मिलेर हुँदैन, माफी दिएर हुँदैन, कानुनी कारवाही गर्नुपर्छ पनि भनेको छ नि अहिले,
कानुनी कारवाहीमा प्रोसेस पनि त्यही नै हो। तपाईँको कानुनको ऐन दफाको मूल्य ऐन दफा पनि त्यही नै हो। तपाईँलाई कानुन मैले गएर निवेदन दिएँ, उहाँहरूलाई कानुनले बोलाउँछ, तपाईँहरू के गर्नुहुन्छ, कस्तो प्रक्रिया गर्ने त? अब के त तपाईँलाई कस्टडीभित्र राख्ने या माफ दिने या माफ माग्ने, मिलापत्र हो, जस्तै पनि मिलापत्र हो।
मिलापत्र गर्ने।
तपाईँले सोध्नु भएन अघि नै, कहीँ तपाईँले मिलापत्र गर्दाखेरि तपाईँले कहीँ पैसा लिएको हल्ला कुरा यत्रो बजारमा फैलिएको छ भन्ने कुरा गर्नुहुन्छ नि। कानुन प्रोसेसमा पनि त्यही नै हो। हामीले निवेदन दिइसकेपछि उहाँहरू
जस्तो केही व्यक्तिहरूले त गृह मन्त्रालयले सिधै पत्र पठायो नि अस्ति, अब त्यो चाहिँ के हुन्छ, त्यो कारवाही पनि त अगाडि बढ्ला नि, तपाईँहरूसँग पो मिलन भयो त।
होइन, अब होइन, अब होइन, त्यो त अब उहाँहरूको त्यो त छुट्टै पार्टको कुरा भयो र हाम्रो पार्टको कुरा चाहिँ हामीले गर्नुपर्ने कुराहरू चाहिँ हामीले गरिसक्यौँ। र हामीले चाहिँ अब त्यो फेरि कस्तो छ भने कानुनी प्रोसेसमा जसरी गृह मन्त्रालयमा पत्र पठाउँदाखेरि चाहिँ अब कुन कुन आधारमा पठाएको छ, संविधान धारा 18, धारा 12, धारा 42 को त्यो कानुन छोएर पठाएको छ भन्ने कुरा सुनिएको छ होइन। अब त्यो भइसकेपछि चाहिँ अब उहाँहरूले कानुनले जे भन्छ त्यो कानुन अनुसार प्रक्रिया उहाँहरूले पुर्याउनु होला, छानबिन गर्नु होला, किनभने कानुनभन्दा हामी ठुलो होइन, कोही पनि ठुलो होइन।
हो, हामी कानुनी राज्यमा छौँ, कानुनको पालना गर्नुपर्छ।
त्यो भएर हो पालन गर्नुपर्छ सबैलाई, कसैलाई पनि एज अ एउटा पुरुष एउटा महिलालाई चाहिँ कानुन बेग्लै, अब हामी एलजिबिटिआई कम्युनिटीलाई कानुन बेग्लै छैन, कानुन सबैलाई एकनासै हो। कानुन कसरी हामीले कानुनको मर्यादित कुरामा कानुनमा कसरी हामी अगाडि बस्ने हो, कानुनलाई कसरी मान्यता दिने हो भन्ने कुरामा चाहिँ हामी त्यो भएको कारणले गर्दाखेरि कानुनको प्रोसेस पनि त्यही नै हो, मेलमिलाप नै हो।
आयुषजी त डिप्रेसमा हुनुहुन्छ भन्ने छ नि, तपाईँहरूले त भेट्नुभयो, प्रत्यक्ष सम्पर्क गर्नुभयो, कुराकानी भयो तपाईँहरूको हिजो, कस्तो थियो उहाँको स्वास्थ्य अवस्था?
हजुर
धेरैले चिन्तन पनि गरिरहनु भएको छ सामाजिक सञ्जालमा।
हो, उहाँको चाहिँ अब यस्तो सोसियल मिडियाबाट चाहिँ प्रत्येक उहाँको फ्यान फलोइङ पनि छ होइन। मान्छेलाई, हरेक मान्छेलाई त्यो चिन्ता लाग्ने स्वाभाविक कुरा हो। एउटा अब चर्चामा आइरहेको व्यक्तिलाई चाहिँ अब टिकटकमा प्लेटफर्ममा विभिन्न गाली गलोजहरू आउनु र विभिन्न कुराहरू प्रेसराइज हुँदाखेरि त्यसको ठाउँमा एज अ तपाईँ भए पनि, एज अ जो भए पनि, एज अ म भए पनि त्यो चिन्ता लाग्छ, त्यो आफूलाई एकचोटि भनौँ न आफूलाई डिप्रेसन चाहिँ हुन्छ, त्यो नहुने चाहिँ होइन। तर त्यो डिप्रेसन भयो भन्दैमा आफूले त्यसलाई होइन मलाई फलानाले यस्तो, मलाई यत्रो समाजले यस्तो भन्यो भनेको कुरा चाहिँ सोचेर बसेर हुँदैन, तर हामी अगाडि बढ्नुपर्छ भन्ने खालको सोच पनि राख्नुपर्छ। हामीले गलत कुरा मात्रै सोच्नु हुँदैन। जसरी आयुषले कति राम्रो कार्यहरू पनि गरेको छ, जस्तै एकजना हस्पिटलमा बिरामी अवस्थामा उहाँले अब रकम पनि सहयोग गरिरहनु भएको हामी देख्छौँ होइन। अनि विभिन्न व्यक्तिहरूलाई सहयोग गरेको विभिन्न उपहार भन्दै हामीले 90% राम्रो गऱ्यो भने 10% नराम्रो गऱ्यो भने 10%ले जित्छ होइन। किनभने चाहे मेरो कुरामा पनि मैले तपाईँको 100%मा 90% राम्रो गरेँ भने, तर तपाईँ 10% मैले नराम्रो गरेँ भने मेरो समुदाय एज अ मेरो नेपाली आम दाजुभाइ विभिन्न व्यक्तिहरूले मलाई त्यो गाली गलोज गर्छ, किन नगर्ने कुरा होइन। कतिजना व्यक्तिहरूले अब जस्तै तपाईँलाई मैले यो बोलिरहँदाखेरि कतिजनाले तपाईँले सही कुरा गर्नुभएको एकदम राइट भन्नुभएको छ भने कतिजनाहरूले चाहिँ त्यो कति कुराहरू गलत पनि गर्नुभयो, कुरा गर्नुभएको छ नि भन्ने खालको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ राम्रो कुरा पनि हेर्नुपर्छ, राम्रो कुरालाई सम्मान गर्नुपर्छ, नराम्रो कुरालाई रङलाई रङ भन्नुपर्छ, राइटलाई राइट भन्नुपर्छ भन्ने खालको चाहिँ सोच हामी सबै नेपालीहरूले राख्नुपर्छ।
ओके, भनेपछि तपाईँहरूले सम्झाउनु भयो आयुषजीलाई टेन्सन नगर्नुहोस् भनेर।
हामीले सम्झायौँ, हामीले ठिक छ, जे भयो भयो, हिजो अस्ति जे भयो भयो, अबको दिनहरूमा चाहिँ यस्तो कुराहरूलाई चाहिँ नराख्नु, नलिनु मनमा। हामी चाहिँ तपाईँसँग एकदमै खुसी छौँ। Thank you so much हामीलाई त।
जस्तो तपाईँहरूले घर घेर्छु भन्ने व्यक्तिहरू सामाजिक सञ्जालमा चर्चामा थिए होइन, घर घेर्दैछन् अरे भन्ने हल्ला बजारमा आयो, कतिले त घर घेरे अरे भन्ने समाचार पनि हाले। तपाईँहरू घर घेर्छु भन्दै हुनुहुन्थ्यो, फेरि एक्कासी आयुषजीकोमा जानुभयो हिजो मिलापत्र गर्नका लागि, सहमतिका लागि। कस्तो रियाक्सन थियो आयुषजीको तपाईँ जाँदाखेरि चाहिँ, तपाईँहरूको टिम जाँदाखेरि?
अब त्यो कति कुराहरू चाहिँ अब यस्तो हामीले अब घर घेर्ने भन्दाखेरि पनि अब हामीले सकेसम्म चाहिँ उहाँ सम्पर्कमा आयो भने चाहिँ हामी एकअर्कामा चाहिँ सहमतिमा जाउँ भन्ने कुरा थियो। अनि त्यो अर्को प्लस चाहिँ कस्तो भने अब यदि उहाँहरू आउनु भयो भने कानुन प्रोसेसमा जाउँ भन्ने थियो। कानुन प्रोसेसमा भएन भने पनि अब हामी उहाँको घरसम्मै गएर उहाँलाई कसरी गर्ने भन्ने खालको चाहिँ अब त्यस्तो नारा जुलुस पनि होइन, उहाँको घरसम्म पुग्ने चाहिँ हाम्रो उद्देश्य थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो अनुसारले चाहिँ घर घेर्ने भन्ने कुराको सन्दर्भ भएको हो। त्यो भएको कारणले गर्दाखेरि हामी उहाँको घरमै पुग्यौँ, उहाँको घरमै बोलाउनु भयो, हामी घरमा झन्
ए आयुषजीले तपाईँहरूलाई बोलाउनु भयो आफै?
हामीलाई आयुषजीले भन्दा पनि उहाँको मामाले, उहाँको मामासँग कन्ट्याक्ट भएको थियो। उहाँको मामासँग कन्ट्याक्ट भइसकेपछि अनि कुराकानी भइसकेपछि मैले भिडियो सबै पठाएँ, मैले इन्टरभ्यू दिएको कुराहरू सबै कुराहरू पठाएँ। अनि पठाइसकेपछि चाहिँ आयुष भाइले पनि हेर्नुभएको रहेछ। अनि त्यसपछि चाहिँ अनि उहाँलाई बोलाउनु, घरमै बोलाउनु, बाहिर भेट्नुभन्दा घरमै बसेर संवाद गरेको राम्रो भन्ने खालको भएपछि हामी घरमै गएर कुराकानी गरेको।
ओके, तपाईँहरूको यो विवाद अब सकियो
अब विवाद त कहिले पनि होइन, विवाद त यो त अब अहिले चर्चा परिचर्चा आएको भएर यो टिका टिप्पणीहरू चाहिँ अब यो चाहिँ सकेसम्म चाहिँ अब यो धेरै हाइलाइट गर्नुभन्दा नगर्नु राम्रो र यो कुरालाई चाहिँ अब यहीँ सेलाएको राम्रो भन्ने खालको चाहिँ भइसकेको छ।
कि पछि पनि बल्झिन्छ यो विवाद?
तर अब हाम्रो अब मुद्दा त उठिरहेको छ होइन। अब राज्यले जबसम्म हाम्रो लागि चाहिँ नियम ऐन दफा कानुन बनेर हाम्रो शान्ति सुरक्षादेखि लिएर विभिन्न कुराहरू हामीलाई बनेर आउँदैन तबसम्म त हाम्रो युद्ध र हाम्रो मुद्दाहरू त निरन्तर नै उठिरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यहीसम्म चाहिँ ऊ हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि आउँदो दिनहरूमा अझै पनि पोइन्ट स्ट्रङ भएर चाहिँ जानुपर्ने जरुरी चाहिँ देखिरहेछ।
के छ आगामी दिनमा तपाईँको अब कार्य योजना? तपाईँ त मायाको संसार संस्था पनि चलाइरहनु भएको छ अध्यक्ष भएर होइन, के के छन् तपाईँका प्लानिङहरू सुनाइदिनुहोस् आज।
हजुर हजुर, मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ मैले चाहिँ अब आफ्नो कम्युनिटीले जो चाहिँ ट्रान्स कम्युनिटीहरू व्यक्तिहरू चाहिँ कतिजनाहरू चाहिँ एज अ रोडमा उभिँदाखेरिको कष्ट गर्त जीवनहरू छ, उहाँहरूको लागि चाहिँ एउटा रोजगारको लागि फर्स्ट प्रायोरिटी। किन भन्दा जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि चाहिँ किनभने नेपाल गभर्मेन्टले हामीलाई रोजगार दिनु पर्यो एउटा होइन। अनि अर्को चाहिँ हाम्रो जेन्डरको आधारले गर्दा चाहिँ हामीलाई आफ्नो पाउनु पर्ने आइडेन्टिटीहरू दिनु पर्यो होइन। अब सेम सेक्स म्यारेजको कुरा गर्नु पर्दाखेरि चाहिँ जसले चाहिँ सेम सेक्स म्यारेज गर्न चाहन्छ उहाँहरूलाई पाउने अधिकारहरू पाउनु पर्यो होइन। हाम्रो पहिले सुरुमा चाहिँ मानव अधिकार हनन हुनु भएन, हिंसा हुनु भएन। अनि हाम्रो स्कुल कलेजहरूमा चाहिँ हामीलाई जेन्डरको आधारले विभेद गर्न पाइएन होइन। हाम्रो अधिकारको मुद्दाहरू उठ्नु पर्यो, स्वास्थ्यहरूमा पहुँच हुनु पर्यो होइन। हामीलाई बाटोमा हिँड्दाखेरि पनि हामीलाई सम्मान, एउटा सम्मानजनकले हामीलाई आफ्नो शब्दहरू युज गर्नु पर्यो। किनभने बाटोमा हेर्दाखेरि त हामीलाई त त्यो त हिजरा छक्का त भन्ने त स्वाभाविक हो होइन। मैले 2004 देखिबाट त कति धेरै यातना भोगेर आएको छु, अहिले त त्योभन्दा धेरै कम त छ होइन। कम न भन्छ, अहिले त अहिले नै भन्छ, किन भन्दैन, भन्छ हिजरा छक्का भन्छन्, किन नभन्नु भन्छ।
आजभोलि पनि सुन्नुहुन्छ बाटोतिर हिँड्दा भन्छन् है?
त्यो अब त्यसलाई हामीले अहिले चाहिँ रियाक्सन जनाउँदैनौँ, ठिक छ, उनीहरूले जति बुझ्यो त्यति भन्यो। हामीलाई पनि कतिजनाहरू हाम्रो समुदायलाई पनि हामीले चाहिँ मान्छेले भन्नेलाई भन्न दियो, किनभने पछि लाग्नु हुँदैन होइन भन्ने खालको कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ विभिन्न सेक्टरहरूमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ नेपाल गभर्मेन्टको पोलिसी, ऐन पोलिसीहरूमा जस्तै तपाईँको राजनीतिक क्षेत्रमा पनि हामीलाई समावेशीकरण चाहिन्छ। पुरुषको तपाईँको 50% छ भने महिलाको 25%मा, त्यही पनि विभिन्न अपाङ्गता भएका व्यक्तिहरू आफ्नो त्यसमा पनि अब भनौँ न तपाईँको विभिन्न व्यक्तिहरूलाई चाहिँ छुट्याइदिँदाखेरि चाहिँ हामीलाई एउटा लिङ्गको आधारले गर्दा, जेन्डरको आधारले गर्दाखेरि चाहिँ या त किनभने विभेद गरिएको छ, राजनीतिक क्षेत्रमा पनि समावेशीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्यको साथ हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ जेन्डर इक्वालिटीको प्लस अनि समानता खोजिराखेको हो।
हस्, कुराकानी समय समातेलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
अन्तिममा आयुषलाई र एलिजालाई के भन्नुहुन्छ?
सकेसम्म उहाँहरूको दाम्पत्य जीवन राम्रो होस्, मैले चाहिँ आशीर्वाद दिएँ, किन भन्दा हाम्रो चाहिँ आशीर्वाद लाग्छ होइन उहाँहरूको, किनभने कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्ला। आयुष र एलिजालाई चाहिँ सकेसम्म चाहिँ कति कुराहरू चाहिँ सोसियल मिडियामा बोल्दाखेरि चाहिँ एकचोटि राम्रोसँगले विचार गरेर बोल्नु जरुरी चाहिँ छ जस्तो मलाई, किनभने उहाँ त फेरि यङ पनि छ भर्खरको, किन भन्दाखेरि त्यस्तो परिपक्व व्यक्ति पनि होइन होइन। त्यो भएको हो, त्यो भएर अब आउँदो दिनहरूमा उहाँहरू अझै राम्रोसँगले सहजीकरण भएर अझै राम्रोसँगले एउटा भर्खरको यङ केटाले एउटा सोसियल मिडिया प्लेटफर्म चलाएर एउटा काठमाडौँ सहरमा एउटा जग्गा किनेर घर बनाउनु त ठुलो कुरा हो होइन।
आयुषजी होइन?
हामीले त्यो पनि हेर्नुपर्छ, किनभने उहाँले अब व्यापार बिजनेस पनि सुरु गरिरहनु भएको छ, आफ्ना विभिन्न कुराहरू सेटल गरिरहनु भएको छ। अझ त्योभन्दा त सो बेटर अझै राम्रो गर्दै जानु भन्ने शुभकामना पनि दिन चाहन्छु। र आउँदो दिनहरूमा कुनै जेन्डरलाई चाहिँ छोएर कुरा गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूले अझै राम्रो मनन गरेर अगाडि बढ्नुभयो भने सो बेटर भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।